सन्ध्याजी हो? ए मेरो म आउँछु यहाँ लिएर।
देशमा कानुनी राज्य स्थापित भयो भन्ने हाम्रा श्रद्धेय नेताहरू एउटा जनतासँग डराएर आज जनताले एउटा आफ्नो हक, मौलिक हक, मौलिक अधिकारका बारेमा कुराकानी गर्नको लागि, छलफल गर्नको लागि र राज्यमा लुटतन्त्रको विरोध गर्नको लागि आज हामी जम्मा हुँदाखेरि यो तानाशाही प्रवृत्ति, एउटा जाजती, एउटा राज्यले यो गर्नु यति निन्दनीय छ, यति निन्दनीय काम गरेको छ, यो राज्य यति गैर जिम्मेवार बनेको छ, यो राज्यसँग कुनै पनि नैतिक दायित्व देखिँदैन। त्यसकारण यो आतङ्क, यो एउटा राज्य आतङ्कको नमुना हो। यसको हामी घोर भर्त्सना गर्दछौँ। हामी आम नागरिकले यसको घोर भर्त्सना गर्दछौँ, यो अभियानले घोर भर्त्सना गर्दछ र हामी एउटा नागरिक सर्वोच्चताको विषयलाई लिएर हाम्रा मौलिक अधिकारहरूलाई छलफल गर्नको लागि कुनै पनि अधिनायकवादलाई हामी लागू हुन दिने छैनौँ। हामीले शान्तिपूर्ण भेला भएर बस्न पाउने संविधानमा लेखेको छ, कानुनमा लेखेको छ। यदि पाइँदैन भने त्यो कानुनबाट लेखेको अक्षर हटाइयोस्। यदि हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय यस जिल्लाका सिडिओ, जिल्लाका प्रशासन कार्यालयका प्रमुखज्यू, प्रहरी कार्यालयका प्रमुखज्यूलाई आपत्ति हो भने त्यो कानुनको दस्तावेज आजै च्यातेर फालियोस्। त्यो खोस्टा चाहिएको छैन जनतालाई। जनतालाई न्याय चाहिएको छ, जनतालाई अधिकार चाहिएको छ, जनतालाई शान्ति चाहिएको छ, अमन चैन चाहिएको छ। र यो कार्यक्रम बिथोल्नको लागि जुन परपञ्च अपनाइएको छ, यो चितवन जिल्लाका सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण जिम्मेवार मेयर, सांसदहरूप्रति पनि हामी घोर भर्त्सना गर्दछौँ। उहाँहरू जनताको आवाज सुन्ने चौडा छाती किन बनाउन सक्नुहुन्न? उहाँहरू चौडा मस्तिष्क किन बनाउन सक्नुहुन्न? उहाँहरूसँग किन क्षमता छैन जनताका कुरा सुन्नको लागि? उहाँहरूलाई हाम्रो प्रश्न छ, हाम्रा हरेक प्रश्नको उत्तर यदि हिम्मत छ भने यो आँगनमा, यो समयमा, यो ठाउँमा आएर हामीलाई उत्तर दिनुहोस्। हामी उत्तर सुन्न तयार छौँ। तर यस्ता बन्देज लगाउने, यसरी प्रतिबन्धित गर्ने, यसरी निषेध गर्ने, निस्तेज गर्ने कुनै पनि अधिकार न त प्रधानमन्त्रीलाई छ, न त प्रचण्डजीलाई छ, न त यहाँका मेयर रेणु दाहाललाई नै छ। रेणु दाहालजीलाई हामी सम्मान गर्छौँ, आदरणीय मेयर हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। तर यदि 1000 जना, 500 जना, 200 जना नेपालीसँग पनि डर लाग्छ भने तपाईँ हेलमेट लगाएर भिडबाट हाम फाल्दा हुन्छ। हेलमेट लगाएर नभए क्षमता छ भने आउनुहोस्, हामी बहस गर्न तयार छौँ। हामी विचारसँग लडिरहेका छौँ। हामीसँग कुनै हतियार छैन, हामी कुनै औजार लिएर आएका छैनौँ। र कोही हमला गर्छ भन्ने एउटा भ्रम फैलाएर, त्यो प्रहरी प्रशासनबाटै भ्रम फैलाइएको छ, त्यो प्रहरी प्रशासनबाटै यहाँ दुई चारजना मान्छेहरू भिजिलान्तेहरू पठाइएको छ र हाम्रा अभियन्ताहरूलाई जबरजस्त रूपमा आक्रमण गरेर लगिएको छ। यसको घोर निन्दनीय, घोर निन्दा, घोर भर्त्सना गर्दछौँ। तुरन्तै हाम्रा अभियन्ताहरूलाई रिहाई गरियोस्, होइन भने हामी यहाँ पलेटी मारेर बस्न तयार छौँ। हामी जानेवाला छैनौँ। अब चितवन जिल्ला छोडेर हामी जानेवाला छैनौँ। नेपालका लागि नेपाली अभियान अब यहीँबाट आन्दोलन सुरु गर्छ। नेपालका लागि नेपाली अभियानले एउटा शान्तिपूर्ण जनजागरण कार्यक्रम गर्दा सरकारलाई टाउको दुख्छ भने सरकारले बाँडेको निशुल्क सिटामल खाएर बस्दा हुन्छ, हामीलाई आपत्ति छैन। तर यसरी जनताको मौलिक हकलाई बन्देज गर्नको लागि कुनै पनि अधिकार छैन। हामी त्यही संविधान प्रयोग गरेर प्रधानमन्त्रीलाई यो आदेश दिने, त्यो जिल्ला प्रशासनलाई यो आदेश दिने, त्यो प्रहरी प्रमुखलाई हामी मुद्दा हाल्छौँ। अब हामी कानुनी रूपमा पनि लड्छौँ र सम्पूर्ण आम जनसमुदायहरूलाई हामी अनुरोध गर्दछौँ, हाम्रा अभियन्ताहरूलाई तत्काल रिहा गरेर हाम्रो कार्यक्रमलाई सम्मानजनक रूपमा अगाडि बढाउनको लागि सुरक्षाकर्मीहरू ट्याक्समा जाने होइन, तपाईँहरू सडकमा बस्नुहोस्, सडकमा बसेर ती भिजिलान्तेहरूलाई हेर्नुहोस्, तिनलाई गिरफ्तार गर्नुहोस्, नेपालीहरूलाई होइन। यति भन्न चाहन्छु म। सम्पूर्णलाई धैर्य गरेर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। नमस्कार।
विदेशी टट्टु मुर्दाबाद, विदेशी टट्टु मुर्दाबाद, लाइसेन्स प्राप्त गुण्डा मुर्दाबाद, लाइसेन्स प्राप्त गुण्डा मुर्दाबाद।
नदिनु भनेर भनिएको छ भन्नुभयो र हामीले भन्यौँ यहाँ मात्रै कार्यक्रम गर्न नदिने भनिएको कि अन्त पनि भन्दा काहीँ पनि नदिनु भनेर भनिएको छ भन्नुभयो। र मैले भने जसले प्रतिकार गर्न आउँछ उसलाई पो तपाईँहरूले कन्ट्रोल गर्ने त। हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ, हाम्रो अहिंसात्मक कार्यक्रम हो, हामी भाइलेन्स गर्दैनौँ, हामी कहीँ पनि शक्ति प्रयोग गर्दैनौँ, हामी आफ्नो विचार राख्ने र हाम्रो विचारलाई नियन्त्रण तपाईँहरूले गर्न पाउनुहुन्न भन्दाखेरि हामीलाई कार्यक्रम गर्न नदिनु भनिएको छ भनेर केही साथीहरूलाई गिरफ्तार गरेर लगिएको छ। कतिजनालाई लगिएको छ अहिले थाहा छैन, तर छिटै हामीलाई थाहा हुनेछ र हामी केही समय यहीँ बस्नेछौँ र हामी कार्यक्रम गर्नेछौँ र हामी यस विषयमा हामी सिडिओसँग पनि यहाँको एसपीसँग पनि कुराकानी गर्छौँ र डिटेलमा हामी सायद छिटै पत्रकार सम्मेलन गरेर यो कुरा बाहिर सार्वजनिक गर्नेछौँ।
जस्तो घटना घट्यो, यो घट्नु नपर्ने घटना घट्यो कि एक आम नेपाली जनताले गर्न लागेको कार्यक्रम हो। यो कुनै राजनीतिक पार्टीको झुन्ड होइन, यहाँ 1 लिटर पेट्रोलमा बिकेर आएका व्यक्तिहरू होइन। यो देश र जनताको निमित्त, भ्रष्टाचारको निमित्त राष्ट्रिय झन्डामा गोलबद्ध भएर आएको कार्यक्रम भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर गरिएको कार्यक्रम हो। र यो कार्यक्रममा म तमाम प्रहरी साथीभाइहरूलाई भन्न चाहन्छु कि यदि तपाईँले हामीलाई सुरक्षा दिन सक्नुहुन्न, हिजोको आतंककारी लगायत म भन्न चाहन्छु हामी कुनै आतंककारी होइन, हामीलाई कुनै तपाईँको जस्तो यस्तो सुरक्षामा हामीलाई कार्यक्रम चाहिएन। तपाईँले सुरक्षा दिन सक्नु हुँदैन भने हामीलाई तपाईँको सुरक्षा चाहिएको छैन। अब वीर नेपालका सन्तानहरू, वीर गोर्खालीका सन्तानहरू एकजुट हुनुपर्ने आवश्यकता आएको छ कि भ्रष्टाचारको निमित्त अब एकजुट भएर अगाडि बढ्ने आवश्यकता देखेको छु मैले। आज म चितवन जिल्लामा आएँ, मेरो गृह जिल्ला हो। म काठमाडौँ बसेर एउटा अभियान चलाइरहेको बेलामा म आज गृह जिल्लामा आएर के भन्न चाहन्छु भने जुन तपाईँको कम्युनिस्ट विचारधारा बोकेर यहाँ राजनीतिक पार्टीले जरो गाडेर तपाईँले आम नेपाली जनताको निमित्त, आम नेपाली जनतालाई तपाईँको भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्दाखेरि प्रहरी दमन भएर यस्तो कार्य हुन्छ भने अब यो चितवन जिल्ला तातिने बेला भएको छ। हामी तातिन्छौँ, हामी देश र भ्रष्टाचारको निमित्त तातो गोली खान तयार छौँ, तर डराएर भाग्दैनौँ। यो प्रहरी प्रशासन र मेयर साहबलाई हामी चेतावनी दिन सक्छौँ कि चितवन जिल्लाका तमाम यो अरिङ्गाल होइन, म अरिङ्गालको रूप लिन सक्दिनँ, यिनीहरू दलालहरू 1 लिटर पेट्रोलमा मेयरको लागि बिग्रेका छन्, 1 लिटर पेट्रोलमा प्रचण्डको लागि बिग्रेका कार्यकर्ताहरूलाई हामी चेतावनी दिन चाहन्छौँ कि आउनुहोस्, मेरो घर पनि कालिका नगरपालिका तपाईँको हिजो माओवादी गढको जिल्लाको ठाउँमा हो। म त्यहीँ बसेर च्यालेन्ज दिन सक्छु कि तपाईँको लागि अब युद्ध लड्न म तयार छु। त्यो युद्धमा गोली खाने हो, तपाईँको लागि मार्दिनँ। राष्ट्रिय झन्डाको अङ्गितको झन्डा बोकेर हामी अब आन्दोलनको सिर्जना गर्छौँ। यो आन्दोलन चितवनबाट सुरु हुन्छ, मेचीदेखि महाकालीसम्म अब भ्रष्टाचारको अभियानको आन्दोलन हुन्छ, देश निर्माणको लागि आन्दोलन हुन्छ, निर्मला पन्तको न्यायको लागि आन्दोलन हुन्छ। यस्तो कैयौँ घटनाको लागि अब आन्दोलन नेपालीका लागि, नेपालीलाई साथ दिन्छ। हामी वीर गोर्खालीका जुन अभियन्ताहरू यहाँ आएका छन्, म वीर गोर्खालीको अभियन्ताको हैसियतले भन्छु कि अब देशमा हिजो पृथ्वीनारायण शाहले भन्नुभएको थियो यो देश पृथ्वीनारायण शाहको देश हो, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ। पहिलो भ्रष्टाचारको अभियान लिएर हिँड्नुभएको बडमारा अधिराज पृथ्वीनारायण शाहले जुन उपदेश दिनुभएको त्यो उपदेशको फलो गरेर अब हामी राक्षसको अंश राक्षसलाई अन्त्य गर्नको निमित्त हामी अब हात।
कल पनि गरेँ, सर मैले चाहिँ पेपर पाएको छैन तपाईँबाट, हजुर बाहिर हुनुहुन्थ्यो होसिन्थ्यो, मैले पेपर पाएको छैन, म के गरौँ अब, कार्यक्रम त हाम्रो चाहिँ हुन्छ 11 बजी, त्यसलाई हामीले चाहिँ बृहत् कार्यक्रममा एउटा भ्रष्टाचार विरोधी अभियानको कार्यक्रम गर्दै गर्दा भन्दाखेरि उहाँले चाहिँ कार्यक्रम गर्नु, शान्तिपूर्ण कार्यक्रम गर्न पाइन्छ होइन, शान्तिपूर्ण कार्यक्रम गर्नु, कसैलाई व्यक्ति आक्षेप लाएर कुरा नगर्नु होला भनेर चाहिँ भन्दा होइन, हामी त्यस्तो कसैलाई पनि व्यक्ति आक्षेप लाएर हामी कुरा गर्ने हाम्रो अभियानै होइन। हामी गौतम बुद्ध देशको नागरिक हौँ, शान्ति चाहन्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ बिहान हामीले कार्यक्रमको सबै कुरा इस्टिमेट गरियो। गरिसकेपछि मैले त्यो सटरको छेउमा यहाँ हामीले कार्यक्रम गर्दा हुन्छ भनेर सबैलाई सोद्धाखेरि त्यहाँको जुन जनमानस, त्यहाँको व्यवसायीहरूले के भन्नुभयो भने हामी यहाँ छौँ, गर्नुहोस् कार्यक्रम, कार्यक्रम गर्नु कुनै दुविधा छैन, हाम्रो यो चाहिँ कार्यक्रम भनेको हाम्रै लागि हो भनेर भनिसकेपछि हामीले कार्यक्रम सेटअप बनायौँ। बनाइसकेपछि हामीले कार्यक्रम तय गऱ्यौँ। कार्यक्रम तय गर्दै जाँदाखेरि हामीले चाहिँ केही स्क्वायर बगेर 12:15 बजेतिर समथिङ के थियो, साथीहरू दुई चारजना को को आउनुभयो। हामी त त्यस्ता मान्छेलाई के भन्छौँ भने सरकारका यो झुन्डहरू के अरिङ्गालहरू भन्छौँ, त्यस्ता अरिङ्गालहरू आएर हाम्रो कार्यक्रम बिचमा खोजे। खोजिसकेपछि।
प्रहरी प्रशासनले कहिल्यै नेपाली जनताको बुझेको छैन कि यो सरकारको खेल हो यो।
हाम्रो कार्यकर्ताहरू
प्रहरी होइन, यति कुरा बुझिराख्ने कि कार्यक्रममा गुन्डाहरू आएर छिर्दाखेरि प्रहरीले टुलु हेरेर बसेको थियो।
आउनु 2 बजे कार्यक्रम आउँदै हुनुहुन्छ अहिले भर्खरै लग्यो।
हामीले पहिल्यै भनेका थियौँ कि।
जस्तो घटना घट्यो, यो घट्नु नपर्ने घटना घट्यो कि एक आम नेपाली जनताले गर्न लागेको कार्यक्रम हो। यो कुनै राजनीतिक पार्टीको झुन्ड होइन, यहाँ 1 लिटर पेट्रोलमा बिकेर आएका व्यक्तिहरू होइन। यो देश र जनताको निमित्त, भ्रष्टाचारको निमित्त राष्ट्रिय झन्डामा गोलबद्ध भएर आएको कार्यक्रम भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर गरिएको कार्यक्रम हो। र यो कार्यक्रममा म तमाम प्रहरी साथीभाइहरूलाई भन्न चाहन्छु कि यदि तपाईँले हामीलाई सुरक्षा दिन सक्नुहुन्न, हिजोको आतङ्ककारी लगायत म भन्न चाहन्छु हामी कुनै आतङ्ककारी होइन, हामीलाई कुनै तपाईँको जस्तो यस्तो सुरक्षामा हामीलाई कार्यक्रम चाहिएन। तपाईँले सुरक्षा दिन सक्नु हुँदैन भने हामीलाई तपाईँको सुरक्षा चाहिएको छैन। अब वीर नेपालका सन्तानहरू, वीर गोर्खालीका सन्तानहरू एकजुट हुनुपर्ने आवश्यकता आएको छ कि भ्रष्टाचारको निमित्त अब एकजुट भएर अगाडि बढ्ने आवश्यकता देखेको छु मैले। आज म चितवन जिल्लामा आएँ, मेरो गृह जिल्ला हो। म काठमाडौँ बसेर एउटा अभियान चलाइरहेको बेलामा म आज गृह जिल्लामा आएर के भन्न चाहन्छु भने जुन तपाईँको कम्युनिस्ट विचारधारा बोकेर यहाँ राजनीतिक पार्टीले जरो गाडेर तपाईँले आम नेपाली जनताको निमित्त, आम नेपाली जनतालाई तपाईँको भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्दाखेरि प्रहरी दमन भएर यस्तो कार्य हुन्छ भने अब यो चितवन जिल्ला तातिने बेला भएको छ। हामी तातिन्छौँ, हामी देश र भ्रष्टाचारको निमित्त तातो गोली खान तयार छौँ, तर डराएर भाग्दैनौँ। यो प्रहरी प्रशासन र मेयर साहबलाई हामी चेतावनी दिन सक्छौँ कि चितवन जिल्लाका तमाम यो अरिङ्गाल होइन, म अरिङ्गालको रूप लिन सक्दिनँ, यिनीहरू दलाल हुन्। 1 लिटर पेट्रोलमा मेयरको लागि बिग्रेका छन्, 1 लिटर पेट्रोलमा प्रचण्डको लागि बिग्रेका कार्यकर्ताहरूलाई हामी चेतावनी दिन चाहन्छौँ कि आउनुहोस्, मेरो घर पनि कालिका नगरपालिका तपाईँको हिजो माओवादी गढको जिल्लाको ठाउँमा हो। म त्यहीँ बसेर च्यालेन्ज दिन सक्छु कि तपाईँको लागि अब युद्ध लड्न म तयार छु। त्यो युद्धमा गोली खाने हो, तपाईँको लागि मार्दिनँ। राष्ट्रिय झन्डाको अङ्गितको झन्डा बोकेर हामी अब आन्दोलनको सिर्जना गर्छौँ। यो आन्दोलन चितवनबाट सुरु हुन्छ, मेचीदेखि महाकालीसम्म अब भ्रष्टाचारको अभियानको आन्दोलन हुन्छ, देश निर्माणको लागि आन्दोलन हुन्छ, निर्मला पन्तको न्यायको लागि आन्दोलन हुन्छ। यस्तो कैयौँ घटनाको लागि अब आन्दोलन नेपालीका लागि, नेपालीलाई साथ दिन्छ। हामी वीर गोर्खालीका जुन अभियन्ताहरू यहाँ आएका छन्, म वीर गोर्खालीको अभियन्ताको हैसियतले भन्छु कि अब देशमा हिजो पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यो देश पृथ्वीनारायण शाहको देश हो, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ। पहिलो भ्रष्टाचारको अभियान लिएर हिँड्नुभएको बडमारा पृथ्वीनारायण शाहले जुन उपदेश दिनुभएको त्यो उपदेशको फलो गरेर अब हामी राक्षसको अंश राक्षसलाई अन्त्य गर्नको निमित्त हामी अब हात।